दर्शक एकछिन कल्पना गर्नुहोस् त, यदि तपाईले कोही कसैसँग ऋण ल्याउनु भएको छ र ऋण तिर्न सक्नु भएन, यदि तपाईले ऋण तिर्न नसकेको खण्डमा तपाईलाई ऋण दिने व्यक्तिले यदि तपाईको घरमा रहेका चेलीबेटीलाई मेरो घरमा अथवा मसँग विवाह गर्दै यदि मेरो ऋण तिर्न सक्दैनस् कसैले भन्यो भने तपाईको मनमा कति ठुलो चोट पर्छ होला। आज त्यस्तै चोट, त्यस्तै पीडा बोकेर एकजना चेली रुँदै रुँदै मिडियामा आएकी छिन्।
पैसा कार्ने बेला तेरो छोरीले बिहा गराइदियो, हाम्रो छोरासित भन्छन्, मैले कसरी गर्ने सर? माया त पैसामा पनि किन्न सकिन्न,
हजुर
जति माया गरे पनि मायामा पनि किन्न सकिने रहेछ, चिन्ने रहेछ मायाले त, आफन्त पराई चिन्ने रहेछ सर। कसैसँग माया गर्नु छ भने धेरै विश्वास पनि नगरोस् मान्छेले। हाम्रो सपना यति थियो, सधैँभरि खुसी रहने, सधैँभरि सँगै साथ रहने, कहिले नछुट्टिने, एकदम माया गर्नुहुन्थ्यो उहाँले पनि, मैले पनि धेरै माया गर्थेँ। देख्नु भयो होला किन देख्नु भएन, मैले पो देखाएको छैन र उहाँलाई। जहाँ हुनुहुन्छ बाबुहरूको लागि नानीको लागि पनि फर्केर घर आउनुहोस्, मेरो लागि नहेरे भने हजुरले मलाई राम्रो पनि देख्नु भएको रहेछ भन्ने मलाई सब थाहा भयो। मैले जति माया गरेँ पनि उहाँले मलाई माया गर्नु न भन्ने मलाई।
विगत लामो समयदेखि इन्डियामा बसोबास गर्दै श्रीमान श्रीमतीले सँगै काम गर्थे, सँगै गुजारा गर्थे, सँगै बसोबास गर्दै आइरहेका थिए। तर करिब 1.5 महिना अघिदेखि आफ्नै श्रीमान यसरी एकाएक लापत्ता बेपत्ता हुँदा र घर खर्चको लागि लिएको ऋण तिर्न नसक्दा यो घर परिवार यस्तै ठुलो वज्रपात परेको छ। जसले ऋण तिर्न नसक्दा ती ऋण दिने व्यक्तिहरूले तेरो छोरी मेरो घरमा विवाह गर्दै होइन भने मेरो ऋण तिर भनेर यस्ता यस्ता नराम्रा वचनहरू लगाएको अत्यन्तै दुःखद, अत्यन्तै मन छुने यो भिडियो सामग्री तपाईँहरूमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ।
म्याम नमस्कार, हजुरको शुभ नाम
नमस्ते सर। पाटली देवी।
के भन्नुभयो?
पाटली देवी।
तपाईँले हामीलाई केही दिनदेखि फोन गर्नुभएको थियो, मेरो चाहिँ श्रीमान हराउनु भयो भनेर। खास कहाँ गएको बेला चाहिँ हराउनु भएको, कसरी हराउनु भएको?
उहाँ मैले काममा पठाएको सर, बिहान उठेर काम गर्न जानुहोस् भनेर काम गर्न पठाएको।
भनेपछि कामको सिलसिलामा दुवैजना चाहिँ इन्डिया जानुभएको थियो है?
हजुर हजुर।
त्यसपछि काममा गएको श्रीमान चाहिँ फर्किनु भएन।
फर्किनु भएन, कति कल गरेँ, कति चारैतर्फ सोधेँ, फोन गरेर आफन्तका मान्छे सोधेँ, उहाँ पनि सबै केस गरे, खोज्न हिँडे, कहीँ पनि मिल्नु भएन, कहीँ पनि कसैको सम्पर्कमा हुनुहुन्न सर।
हजुर, त्यो दिन हजुरलाई केही भनेर चाहिँ जानुभएको थियो, केही कुराहरू चाहिँ?
मलाई केही पनि भन्नु भएन, मैले त चा पिएर काम गर्न पठाएको सर, मलाई केही भन्नु भएन। म आउने बेला चाहिँ होलीको दिन छुट्टी थियो, म 12 बजे घर फर्केर आएँ, कहाँ हुनुहुन्छ भनेर फोन गरेर कल गरिरहे, राति 8-9 बजीसम्म कल गरेँ, उहाँले फोनै उठाउनु भएन।
हजुर,
पछि अर्का दिनसम्म फोन लाग्यो, त्यहाँबाट फेरि फोन बन्द भयो, फेरि 2 दिनपछि फेरि फोन खोल्नु भएको थियो, त्यहाँदेखि सम्पर्क बिन भएदेखि फोनै हुन्न कति पनि।
फोनमा जुन दिन कुराकानी भयो त्यो बेला चाहिँ के भन्नुभएको थियो?
उहाँले केही पनि भन्नु भएन, बोल्दै बोल्नु भएन, फोन लाग्थ्यो, उहाँले फोन बन्द गरिदिनुहुन्थ्यो,
भनेपछि फोन उठाउनुहुन्न थियो है?
फोन उठाउनुहुन्न त।
खास त्यो दिन चाहिँ केही हजुरहरूसँग चाहिँ केही हजुर दुवैजनाको चाहिँ केही कुराहरू चाहिँ झैझगडा अथवा केही कुराहरू चाहिँ मनमुटाव भएको थियो कि?
नै सर, केही भएको छैन त, झै झगडा पनि केही पनि भएको छैन, केही भएको छैन त, झै झगडा केही छैन त।
हजुर,
मैले उठ्नुहोस् काम गर्न जानु न, किन सुत्नुभयो भने उठेर जान्छु म भन्नुभयो, उठेर मैले चा बनाएर दिएँ, चा पिएर जानुभयो उहाँ काममा, त्यहाँदेखिबाट आउनु भएन।
जस्तो श्रीमान चाहिँ काममा गएको श्रीमान चाहिँ नफर्किँदाखेरि तपाईँ चाहिँ फोन कलको पर्खाइमा हुनुहुन्थ्यो होला। फोन आएन, आज आएन, भोलि आएन, आज कति दिन बित्यो?
उहाँको होलीवाला दिन हिँड्नु भयो हो, 1 महिना 1 हप्ता भयो सर।
एक महिना। हजुर,
मेरो दिमागले पनि काम गर्न छोडेको छ, केही दिमागमा आउँदैन मेरो।
जस्तो उहाँ चाहिँ आफन्तीकोमा कोही जानुभएको छ कि आफन्तीसँग चाहिँ फोन कन्ट्याक्ट गर्नुभयो, के भन्नुभयो?
चारैतर्फ सोधेको सर, खोजिसकेको, कसैले पनि हाम्रो कन्ट्याक्टमा हुनुहुन्न भनेर भन्नुहुन्छ।
हजुर, तपाईँहरू त नेपालमा चाहिँ एउटा सानो घर पनि बनाउनु भएको रहेछ।
हजुर,
खास दुवैजनाको चाहिँ सरसल्लाहमै बनाउनु भएको होला। घर बनाउँदाखेरि चाहिँ के कस्ता कुराहरू हुन्थे यसभन्दा अगाडि, हराउनुभन्दा अगाडि चाहिँ दुवैजनाको?
दुवैजना। उहाँले भन्नुहुन्थ्यो दुईजनाले मिलेर ऋण तिरौँला, घर बनाइहाल्यौँ, अब केही दुःख छैन, नानी बाबु पनि ठुला भइसके भनेर भन्नुहुन्थ्यो उहाँले, यति आश देखाउनुहुन्थ्यो सर। मैले आश गरेको थिएँ, अब त मेरो सुखको दिन फर्किसक्यो भनेको थिएँ सर। मलाई के थाहा, मलाई दुःख सधैँभरि दुःख दिएर त मलाई घर बनाउनु भयो होला भनेर।
बिहेपछि पनि कति राम्रो छोराछोरी, दुई सन्तान भएका रहेछन्। खास के कति कारणले चाहिँ उहाँ यसरी मबाट चाहिँ यति धेरै टाढा हुनुभयो भन्ने लाग्छ हजुरलाई चाहिँ?
हुनसक्छ सर, मेरो भाग्य नै छैन होला साथ बस्ने। सर माया त पैसामा पनि किन्न सकिन्न,
हजुर,
जति माया गरे पनि मायामा पनि किन्न सकिने रहेछ, चिन्ने रहेछ मायाले त, आफन्त पराई चिन्ने रहेछ सर। कसैसँग माया गर्नु छ भने धेरै विश्वास पनि नगरोस् मान्छेले। मैले उहाँलाई धेरै माया गर्थेँ सर, उहाँको मनमा म बुझ्न सकिनँ के थियो के छैन थियो।
नरहनु। जस्तो उहाँ चाहिँ अहिले त तपाईँको कन्ट्याक्टमै हुनुहुन्न, फोन गर्दा फोन पनि उठाउनुहुन्न होइन?
उठाउनुहुन्न, फोनै उठाइदिनुहुन्न, कन्ट्याक्टमा पनि हुनुहुन्न।
एकपटक फोन उठाइदिएपछि हुन्थ्यो भन्ने त लाग्छ होला नि होइन, बाटो कुरेर बसिरहेको मान्छेलाई।
मलाई एकैपटक बोलेर आवाज सुनाइदिनुमा म ती आवाजमा बाँच्न चाहन्थेँ।
अहिले हजुरले चाहिँ घर बनाउँदाखेरि ऋण पनि लागेको छ भन्नुभएको छ, जस्तो हजुरको ऋण कति छ, केही भन्नुहुन्छ?
ऋण सर 4 लाख रुपियाँ त यहाँको चोखै छ, उहाँको ऋण 70-80 लाख हजार रुपियाँ ऋण छ। 70-80 हजार ऋण पनि सबै मेरो नाममा छ, यहाँको पनि मेरो नाममा, उहाँको त केही पनि छैन।
अनि कसरी चाहिँ अहिले दुई छोराछोरीहरूलाई चाहिँ पढाइरहनु भएको छ त? तपाईँ त अहिले छिमेकी मुलुक चाहिँ भारतमा हुनुहुन्छ, अर्काको देशमा हुनुहुन्छ, नेपालमा नरहे पनि, नेपालमा चाहिँ अहिले त हुनुहुन्न, तर अर्काको देशमा रहेर पनि कसरी चाहिँ पालन पोषण गरिरहनु भएको छ? कतिको गाह्रो छ?
गाह्रो छ नि, आइमाईको जातले अर्काको ठाउँमा कमाएर खाने, बच्चाहरू पाल्ने, पढ्दैनन् सर, बच्चाहरूले छोडिसके,
ए, बच्चाहरू पढ्दैनन्?
पढ्दैनन् बच्चाहरूले, बाउ निस्कियादेखि पढ्न छोडिसके, पढ्ने न मम्मी अब पढेर यस्तो जिन्दगी नै अधुरो रह्यो हाम्रो भन्छन् बच्चाहरूले।
कति कति वर्षका?
नानी 21मा लागेछ, बाबु 15 वर्ष पुगेर 16मा लाग्यो।
भनेपछि त आफै बुझ्ने भइसकेका रहेछन्। उनीहरूले ऋण छ भनेर नै पढ्न छुटाएको हो, छुटेको हो।
साँझ बिहान छाक टार्दा गाह्रो छ, कसरी पढ्ने मम्मी भन्छन् बच्चाहरूले, पढ्ने भनेर रोएर विपत्ता गर्छ। बाबुले भन्थ्यो 12 क्लास पढ्छु मम्मी भन्न भन्थ्यो, पढ्न पाएन सर बाबु। मेरो धेरै सपना थियो बाबुले 12 क्लास पुरा गराउँछु भनेर भनेको
के गर्नुहुन्छ हजुरले काम उता?
थिएँ। मैले स्कुलमा काम गर्छु, साफसफाइ काम गर्छु।
अब हामीले तपाईँको कुरा राखिसकेपछि हेरिरहनु भएको छ भने उहाँले चाहिँ के भन्नुहुन्छ नि?
उहाँले म यति भन्न चाहन्छु, फर्केर आउनुहोस्, जहाँ हुनुहुन्छ जस्तो हालतमा हुनुहुन्छ फर्केर आउनुहोस् घरभित्र। मैले बच्चाहरूसित अर्काको ठाउँमा कसरी छोडेर जानुभयो, हजुरले थाहै छ अर्काको देशीको ठाउँ कुकुर ठाउँ हो भनेर। आफ्नो ठाउँमा बस्दा जसरी भए नि मैले घर गृहस्थी चलाउँथेँ, आफ्नो घरभित्र बसेको अर्कै हो, अर्काको घरभित्र जति इज्जतसित बसे पनि इज्जत हुन्न सर। अबेला काम गरेर आयो भने ढिलो चाँडो भयो भने कहाँ गइस्, तेरो आमा कहाँ गयो भन्छन्।
अहिले जस्तो साहुहरूले चाहिँ हजुरहरूलाई आएर चाहिँ केही कुराहरू चाहिँ भन्छन्, यति धेरै ऋणहरू रहेछ,
पैसा माग्छन् सर, पैसा माग्ने बेला राति पनि छटपटाउँछु, दिनभरि छटपटाउँछु।
त्यो बेला चाहिँ हजुरले के सोच्नुहुन्छ?
त्यो बेला त सोध्छु सर, म त मरिहाल्छु अब बाबु नानीले भनिदिन्छु, तिम्रो बाँचे म बाँच्दैन अब।
तर त्यस्तो भन्नुहुन्न नि, किनभने हजुरको छोराछोरीहरू पनि अहिले त ठुला भइसकेका रहेछन् होइन, अब बुझ्ने भइसकेको छोराछोरीहरूले अब भोलिको दिनमा कमाउँछन् जमाउँछन्। अब उहाँ पनि अहिले चाहिँ जहाँ जस्तो अवस्थामा रहे तापनि फर्केर आउने भनेको घर नै हो। भोलि आफ्नो हात पाखुरा बसिसकेपछि चाहिँ फर्केर पक्कै आउनै पर्छ, तर त्योभन्दा अगाडि चाहिँ सम्पर्कमा आइदिएको चाहिँ राम्रो भन्ने चाहिँ हामीलाई पनि हो। र हामीले चाहिँ यो भिडियो प्रसारण गरिसकेपछि जो जतिले देख्नुहुन्छ अथवा आफै सम्पर्कमा आउनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर राखिदिनेछौँ, उहाँको नम्बर चाहिँ राखिदिनेछौँ, हामी यो कुराहरू पनि राख्छौँ। सँगै अब अन्तिममा चाहिँ हजुरले के भन्नुहुन्छ, जस्तो हजुरको श्रीमानले चाहिँ हेरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ घर फर्केर आउनुहोस् भन्ने त होला होइन?
घर फर्केर आउनुहोस् भन्छु मैले, अरू केही भन्न चाहन्न। जहाँ हुनुहुन्छ घर फर्केर आउनुहोस्। बच्चाहरूको लागि ऋण तिर्ने छ, बच्चा बाबुको लागि सोच्नुहुन्छ भनेपछि यति भन्न चाहन्छु, घर आउनुहोस्, ऋण तिर्दिनुहोस्। हजुरले जो मर्जी चाहे गर्नु होला, पछिबाट बाबुले बिना घर नगराउनुहोस्। भोलि म केही कसो तलमाथि भइदिएछु भने बच्चाको दुनियाँभरको टाउकामा बोझ छ, बच्चा छ अझै त, बाबुआमाले जन्माएर मात्रै हुन्न सर, तिनलाई बाटो पनि देखाउन पर्छ।